नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको भिडियोमा हामी सिक्नेछौँ अङ्ग्रेजी बोल्न जान्नै पर्ने 50 वाक्य। हामी जो कसैसँग पनि अङ्ग्रेजीमा कुराकानी गर्नका लागि अत्यन्तै आवश्यक त्यस्ता अङ्ग्रेजी वाक्यहरू हामी आजको क्लासमा सिक्नेछौँ, जुन एकदमै इम्पोर्टेन्ट हुनेछ र हामी दैनिक रूपमा धेरैजसो ती सेन्टेन्सेसहरू प्रयोग गर्छौँ। त्यही सेन्टेन्सेसहरू आजको क्लासमा हामी सिक्दैछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. तिमीलाई कस्तो छ भनेर अङ्ग्रेजीमा प्रश्न गर्नु पर्यो, कसैलाई सोध्नु पर्यो। तिमीलाई कस्तो छ भनेर चाहिँ सोध्नु पर्यो भने कसरी सोध्ने त? How are you? How are you? तिमीलाई कस्तो छ। हामी कुनै पनि साथीहरू, नयाँ साथी अथवा आफ्ना साथीहरूलाई चाहिँ सुरुमा भेट्दाखेरि हामी के सोध्छौँ त? पहिला हालखबर सोध्छौँ। सो के भन्छौँ? तिमीलाई कस्तो छ, तपाईँलाई कस्तो छ भनेर चाहिँ हामी सोध्छौँ। त्यस्तो बेलामा के भन्ने त? How are you? How are you? तिमीलाई कस्तो छ। अब त्यसको जवाफ दिनु पर्यो, म ठिक छु, सन्चै छु भनेर चाहिँ भन्नु पर्यो भने कसरी जवाफ दिने त भन्दाखेरि I am fine. I am fine. म ठिक छु, सन्चै छु, आरामै छु भनेर हामीले भन्न सक्छौँ। I am fine. What is your name? अब हामीले परिचय गर्नु पर्यो, नाम सोध्नु पर्यो। नाम त जान्नै पर्यो अथवा नाम सोध्नु पर्यो भने कसरी सोध्ने त? What is your name? What is your name? तिम्रो नाम के हो? तिम्रो नाम के हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? What is your name? तिम्रो नाम के हो? अब त्यसको जवाफ दिनु पर्यो भने मेरो नाम पवन हो भनेर जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त? My name is Pawan. My name is Pawan. मेरो नाम पवन हो भनेर हामीले जवाफ दिन सक्छौँ। तपाईँ कहाँबाट आउनुभएको अथवा तपाईँ कहाँबाट हो भनेर सोध्नु पर्यो अथवा तिमी कहाँबाट हो भनेर सोध्नु पर्यो भने कसरी सोध्ने त? Where are you from? Where are you from? तिमी कहाँबाट हो अथवा तपाईँ कहाँबाट हो, कहाँबाट आउनुभएको भनेर सोध्नु पर्यो भने where are you from भनेर हामीले सोध्न सक्छौँ। Where are you from? अब यसको जवाफ चाहिँ कसरी दिने त? म नेपालबाट हुँ अथवा म जापानबाट हुँ, म अथवा अस्ट्रेलियाबाट हुँ अथवा फलाना ठाउँबाट हुँ, म काठमाडौँबाट हुँ भनेर चाहिँ हामीले भन्नु पर्यो भने कसरी भन्ने त? I am from ठाउँको नाम, I am from Nepal, म नेपालबाट हुँ। I am from Nepal, म नेपालबाट हुँ भनेर हामीले भन्न सक्छौँ। I am from Nepal. तिमीलाई भेटेर खुसी लाग्यो अथवा तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो भनेर भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Nice to meet you. Nice to meet you. तिमीलाई भेटेर खुसी लाग्यो अथवा तपाईँलाई भेटेर खुसी लाग्यो अथवा हजुरलाई भेटेर खुसी लाग्यो भनेर हामीले इङ्ग्लिसमा भन्न सक्छौँ। Nice to meet you. यो पनि एकदमै धेरै प्रयोगमा आउने सेन्टेन्स हो है त। हामी भेट पछिको जब हामी छुट्टिने बेलामा अथवा चाहिँ उसलाई चाहिँ भेटेर खुसी लाग्यो भनेर भन्नु पर्यो भने के भन्ने त? Nice to meet you. फेरि भेटौँला है भनेर भन्नु पर्यो भने अब हामी भेटघाट भयो, साथीहरूसँग भेटघाट भइसकेपछि अब छुट्टिने बेलामा चाहिँ के भन्ने त? See you again. See you again. फेरि भेटौँला, फेरि भेटौँला भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने? See you again, फेरि भेटौँला। शुभ प्रभात भनेर भन्नु पर्यो। बिहान उठ्ने बित्तिकै अथवा दिनको सुरुवातमा कसैलाई तपाईँले भेट्नु भएको छ भने के भन्नुहुन्छ त? शुभ प्रभात। अब शुभ प्रभातलाई इङ्ग्लिसमा कसरी भन्ने त? Good morning. Good morning, शुभ प्रभात। त्यस्तै बेलुका के भन्ने त? शुभरात्रि भनेर चाहिँ भन्नु पर्यो भने के भन्ने त साथीहरूलाई? गुड नाइट भनेर हामीले भन्न सक्छौँ। गुड नाइट, गुड नाइट भनेको शुभरात्रि। तिमी के गर्दैछौ भनेर इङ्ग्लिसमा सोध्नु पर्यो। तिमी के गर्दैछौ भनेर चाहिँ साथीलाई अथवा जो कसैलाई पनि सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा? What are you doing? What are you doing? तिमी के गर्दैछौ? What are you doing भनेर हामीले क्वेसन प्रश्न गर्न सक्छौँ। अब त्यसको जवाफमा के भने त म काम गरिरहेको छु अथवा म पढिरहेको छु भनेर चाहिँ यसरी जवाफ दिनु पर्यो भने कसरी जवाफ दिने त? I am working, म काम गरिरहेको छु। I am working अथवा म पढिरहेको छु भनेर भन्नु पर्यो भने I am reading, म पढिरहेको छु अथवा म खाना पकाइरहेको छु भनेर भन्नु पर्यो भने I am cooking, यसरी हामीले भन्न सक्छौँ। सो I am working, म काम गरिरहेको छु भनेर जवाफ दिन सकिन्छ। के तिमी व्यस्त छौ? तिमी अहिले व्यस्त हो भनेर सोध्नु पर्यो। तिमी व्यस्त हो भनेर सोध्नु पर्यो भने इङ्ग्लिसमा कसरी सोध्ने त? Are you busy? Are you busy भनेर हामीले क्वेसन गर्न सक्छौँ। Are you busy? के तिमी व्यस्त छौ? Are you busy भनेर हामीले क्वेसन गर्न सक्छौँ। अब जवाफमा हो म व्यस्त छु भनेर जवाफ दिनु पर्यो। हो म व्यस्त छु, अँ म व्यस्त छु भनेर चाहिँ जवाफ दिनु पर्यो भने इङ्ग्लिसमा कसरी दिने त भन्दाखेरि yes I am busy. Yes I am busy. यदि तपाईँ फुर्सदमा हुनुहुन्छ भने कसरी जवाफ दिने त? No I am free. No I am free. होइन म अहिले फुर्सदमा छु, फ्री छु भनेर भन्न सकिन्छ। कृपया मलाई सहयोग गर, मलाई सहयोग गर न भनेर चाहिँ हेल्प माग्नु पर्यो, सहयोग माग्नु पर्यो भने इङ्ग्लिसमा कसरी सहयोग माग्ने त? भन्दाखेरि please help me, please help me भनेर हामीले भन्न सक्छौँ। कृपया मलाई सहयोग गर। धेरै धेरै धन्यवाद भनेर कसैलाई धेरै धेरै धन्यवाद दिनु पर्यो भने कसरी धन्यवाद दिने त? Thank you very much, thank you very much, धेरै धेरै धन्यवाद भनेर हामीले भन्न सक्छौँ। अब कसैलाई तपाईँले स्वागत गर्नु पर्यो, तपाईँको घरमा अथवा तपाईँको कार्यालयमा अथवा कहीँ कतै कसैलाई तपाईँले स्वागत गर्नु पर्यो भने कसरी स्वागत गर्ने त अरूलाई? त इङ्ग्लिसमा कसरी स्वागत गर्ने त भन्दाखेरि you are welcome, you are welcome, तपाईँलाई स्वागत छ भनेर हामीले भन्न सक्छौँ। You are welcome. मैले बुझेन, मैले तपाईँले भनेको कुरा केही मैले बुझिनँ भनेर भन्नु पर्यो, मैले केही बुझिनँ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? I don't understand, I don't understand, मैले बुझेन। I don't understand. के तिमी त्यो दोहोऱ्याउन सक्छौ? कृपया तपाईँले यो भनेको कुराहरू दोहोऱ्याउन सक्नुहुन्छ, फेरि दोहोऱ्याएर पुनः भन्नुहोस् न भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? Can you repeat that, can you repeat that भनेर हामीले भन्न सक्छौँ। के तपाईँले यसलाई फेरि दोहोऱ्याउन सक्नुहुन्छ भनेर हामीले भन्न सक्यौँ। यसको अर्थ के हो भनेर कसैलाई सोध्नु पर्यो। तपाईँले केही कुरा सोध्दै हुनुहुन्थ्यो, बुझ्नु भएन, यसको अर्थ के हो भनेर चाहिँ प्रश्न गर्नु पर्यो भने कसरी प्रश्न गर्ने त इङ्ग्लिसमा? What does it mean, what does it mean, यसको अर्थ के हो? What does it mean भनेर हामीले क्वेसन गर्न सक्छौँ। बिस्तारै बोल अथवा बिस्तारै बोल्नुहोस् भनेर कसैलाई भन्नु पर्यो, हो हल्ला नगर्नुहोस्, बिस्तारै बोल्नुहोस् भनेर कसैलाई भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त भन्दाखेरि speak slowly please, speak slowly please, बिस्तारै बोल्नुहोस् भनेर हामीले भन्न सक्छौँ। म थाकेको छु भनेर भन्नु पर्यो, इङ्ग्लिसमा कसरी भन्ने त? I am tired, I am tired, म थाकेको छु भनेर हामीले भन्न सक्छौँ। मलाई यो मनपर्छ अथवा तपाईँलाई केही कुराहरू मन पर्यो, यो मलाई यो चिज मन पर्यो भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? I like it, I like it, मलाई यो मन पर्छ। I like it. मलाई यो मन पर्दैन। अब तपाईँलाई कुनै कुराहरू मन पर्दैन भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? I don't like it, I don't like it, मलाई यो मन पर्दैन भनेर हामीले भन्न सक्छौँ। त्यो त निकै राम्रो हो, त्यो त निकै राम्रो, धेरै नै राम्रो हो भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने? That is great, that's great पनि भन्न सकिन्छ अथवा that is great पनि भन्न सकिन्छ। सो that's great, त्यो त निकै राम्रो हो भनेर भन्न सकियो। के त्यो टाढा छ?
के त्यो टाढा छ भनेर सोध्नु पर्यो। कसरी सोध्ने त इङ्ग्लिसमा? Is it far? Is it far? के त्यो टाढा छ भनेर हामीले क्वेसन गर्न सक्छौँ। यो नजिकै छ भनेर जवाफ दिनु पर्यो। यो नजिकै छ भनेर जवाफ दिनु पर्यो भने कसरी दिने त? It's near. It is near पनि भन्न सकिन्छ अथवा it's near पनि भन्न सकिन्छ। It's near, यो नजिकै छ भनेर हामीले भन्न सक्छौँ। ल अब जाउँ भनेर भन्नु पर्यो भने कसरी भन्ने? Let's go. Let's go. ल अब हामी जाउँ भनेर भन्नु पर्यो भने कसरी भन्ने त? Let's go. मलाई भोक लागेको छ, मलाई एकदम भोक लागेको छ भनेर भोक लागेको कुराहरू इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I am hungry. I am hungry, मलाई भोक लागेको छ। I am hungry. अहिले कति बज्यो भनेर टाइम सोध्नु पर्यो, समय सोध्नु पर्यो भने कसरी सोध्ने त इङ्ग्लिसमा भन्दाखेरि what time is it? What time is it भनेर हामीले क्वेसन गर्न सोध्न सक्छौँ। What time is it? अहिले कति बज्यो? अहिले 5 बजेको छ अथवा अहिले 4 बजेको छ, अहिले बिहानको 6 बजेको छ भनेर भन्नु पर्यो भने कसरी भन्ने त? It is 5 o'clock. It is 5 o'clock. अहिले 5 बजेको छ भनेर हामीले भन्न सक्छौँ। It is 5 o'clock. म घर जाँदैछु, म घर जाँदैछु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? I am going home. I am going home अथवा म बजार जाँदैछु, I am going market पनि भन्ने हामीले भन्न सक्छौँ। सो I am going पछि के हुने भयो त? भर्ब हुने भयो। I am going home. मलाई पर्ख, मलाई एकछिन पर्ख भनेर भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? Wait for me. Wait for me, मलाई पर्ख। Wait for me. मलाई तिम्रो याद आउँछ, मलाई तिम्रो याद आउँछ भनेर भन्नु पर्यो भने कसरी भन्ने त इङ्ग्लिसमा? I miss you. I miss you, मलाई याद आउँछ। I miss you. यो सम्झ, यो कुरा यो सम्झ है भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Remember this. Remember this, यो सम्झ। Remember this. के भयो, यहाँ के भयो भनेर इङ्ग्लिसमा सोध्नु पर्यो, प्रश्न गर्नु पर्यो, बुझ्नु पर्यो भने कसरी इङ्ग्लिसमा बुझ्ने त? What happened? What happened? यहाँ के भयो? What happened? उता जाऊ भनेर भन्नु पर्यो इङ्ग्लिसमा कसरी भन्ने त? उता जाऊ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? Go there. Go there, उता जाऊ। गो भनेको जानु, देयर भनेको उता। गो there, उता जाऊ। सबै ठिक छ, सबै एकदमै राम्रो छ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? Everything is fine. Everything is fine, सबै ठिक छ। Everything is fine भनेर हामीले भन्न सक्छौँ। होसियार हौ, एकदमै होसियार हो है, होसियार बन भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Be careful. Be careful, होसियार हौ। चिन्ता नगर्नुहोस् अथवा चिन्ता नगर भनेर चाहिँ भन्नु पर्यो, कसैलाई सम्झाउनु पर्यो, चिन्ता नगर भनेर सम्झाउनु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? Don't worry. Don't worry, चिन्ता नगर। Don't worry. के म तिमीलाई मद्दत गर्न सक्छु अथवा के तपाईँलाई अथवा हजुरलाई मद्दत गर्न सक्छु भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? Can I help you? Can I help you? के म तिमीलाई अथवा हजुरलाई मद्दत गर्न सक्छु भनेर हामीले क्वेसन गर्न सक्छौँ। Can I help you भनेर हामीले भन्न सक्छौँ। म तिमीलाई माया गर्छु भनेर भन्नु पर्यो। म तिमीलाई एकदमै माया गर्छु भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा माया दर्शाउनु पर्यो भने कसरी भन्ने त? I love you. I love you, म तिमीलाई माया गर्छु। भोलि भेटौँला भनेर भन्नु पर्यो। भोलि भेटौँला भनेर भन्नु पर्यो। आज छुट्टिँदाखेरि, छुट्टिने बेलामा भोलि भेटौँला भनेर भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने त? See you tomorrow. See you tomorrow, भोलि भेटौँला। See you tomorrow. यहाँ आऊ भनेर कसैलाई बोलाउनु पर्यो। बोलाउनु पर्यो भने कसरी भन्ने त? Come here. Come here, यहाँ आऊ। कम भनेको आउनु, हियर भनेको यहाँ। Come here. ढिला नगर्नु, ढिला नगर भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? Don't be late. Don't be late, ढिला नगर अथवा ढिला नगर्नु। ठिक छ भनेर भन्नु पर्यो। ठिक छ भनेर चाहिँ भन्नु पर्यो भने कसरी भन्ने? It's okay. It's okay, ठिक छ। It's okay. मलाई प्रयास गर्न देऊ, मलाई कोसिस गर्न देऊ भनेर इङ्ग्लिसमा भन्नु पर्यो भने कसरी भन्ने त? Let me try. Let me try, मलाई कोसिस गर्न देऊ अथवा मलाई प्रयास गर्न देऊ भनेर हामीले भन्न सक्छौँ। म बिर्सिएँ, मैले बिर्सिएँ भनेर भन्नु पर्यो। केही कुराहरू मैले बिर्सिएँ भनेर चाहिँ भन्नु पर्यो भने इङ्ग्लिसमा कसरी भन्ने? I forgot. I forgot, मैले बिर्सिएँ। I forgot. ख्याल राख अथवा ख्याल गर भनेर भन्नु पर्यो। कसैलाई तपाईँले कुराकानी सकिसकेपछि भन्नु पर्यो ख्याल गर है, ख्याल राख है आफ्नो भनेर भन्नु पर्यो भने कसरी भन्ने त? Take care. Take care, ख्याल राख। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.